नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ओली सरकारको 2 वर्षे कार्यकाल सन्तोषजनक नभएको विश्लेषकहरूको भनाई। सत्तारूढ नेकपाको चुनावी प्रतिबद्धता अधुरो। एमसीसीको विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई कार्यदल सदस्य रावलको चेतावनी। केन्द्रीय कमिटिको कार्य आदेश विपरीत बोल्नु औचित्यहीन हुने भनाई। ललिता निवास प्रकरणमा अख्तियारले दोषी ठहरेकाहरू विरुद्ध किटानी जाहेरी दर्ता। थप अनुसन्धानको लागि सीआईबीलाई बाटो खुल्यो। हतियारधारी समूहको आक्रमणमा परी अफ्रिकी मुलुक नाइजेरियामा 30 जनाको मृत्यु। आक्रमणकारीहरूद्वारा दर्जनौं घरमा आगजनी। र कोरोना भाइरसको प्रभाव खेल क्षेत्रमा पनि देखियो। बंगलादेशमा आयोजना हुने एभिसी सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिप 6 महिनापछि सरियो। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी सरकार गठन गरेको 2 वर्षको काम कारबाही सन्तोषजनक नभएको मात्रै होइन, घोषणा पत्रमा उल्लेख गरेका कामहरू समेत हुन नसकेको विज्ञहरूले बताएका छन्। भ्रष्टाचार, सुशासन, मौलिक अधिकारको संरक्षण, विकास निर्माण, संघीयता कार्यान्वयन लगायतका क्षेत्रमा उल्लेख्य सुधार नभएको कतिपयको टिप्पणी छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले 2 वर्षको अवधिमा पनि घोषणा पत्रमा उल्लेख भए बमोजिमका कामहरू आधा पनि सम्पन्न गर्न नसकेको विज्ञहरूको टिप्पणी छ। शनिबार प्रधानमन्त्री केपी ओलीले सरकारले 2 वर्षमा गरेका कामहरूको लामै फेहरिस्त सार्वजनिक गरे पनि विज्ञहरू भने स्थायी सरकारको 2 वर्ष महत्त्वपूर्ण उपलब्धि बिना नै गुज्रिएको दावी गर्छन्।
अहिले संसदमा बोल्नुभएको कुरा चाहिँ लफाबाजी भन्छ क्या, गफाडीले गर्ने गफ हो। उहाँले चाहिँ गर्नुभएको के छ भन्दाखेरि चाहिँ संविधान विपरीत गएर नेपाली समाजले आन्दोलनबाट ल्याएको जुन चाहिँ स्वतन्त्रताका कुराहरू हुन्छन्, मिडियामाथि उहाँले अङ्कुश लगाउनु खोज्नु भएको छ, नागरिकमाथि अङ्कुश लगाउनु खोज्नु भएको छ, एउटा कन्ट्रोल मेकानिजमबाट स्टेटलाई अगाडि बढाउनु खोज्नु भएको छ। पोलिटिकल लेभलमा उहाँले यो सोच्नु भएको छ। इकोनोमिक लेभलमा उहाँले गर्नुभएका जति पनि चाहिँ बाचा बन्धनहरू थिए सबै लथालिङ्ग छ इकोनोमी लेभलमा। पोलिटिकल लेभलमा स्टेटलाई कन्ट्रोलको बाटोमा लग्नु भएको छ। उहाँले आफूलाई चाहिँ सर्वशक्तिमान बनाउनको लागि विभिन्न विभागहरूलाई आफ्नो मन्त्रालय आफ्नो प्राइम मिनिस्टर अफिस अन्तर्गत ल्याउनु भएको छ।
त्यसो त नेकपाले घोषणा पत्रमा 3 वर्ष, 5 वर्ष र 10 वर्षमा पूरा गर्ने विभिन्न लक्ष्य राखेको थियो, जसमा दैनिक 5 लाख पर्यटक भित्र्याउने, सूचना प्रविधिमा विदेशी लगानी निषेध गर्ने नीति अगाडि सार्ने, सामाजिक सञ्जाललाई जनमुखी बनाउने र विधिको शासन कायम गर्ने, विकास निर्माण, सामाजिक न्याय, ऊर्जा लगायतका विषय प्राथमिकतामा परेका थिए। भूकम्प पीडितलाई 3 लाख अनुदान र 3 लाख निर्ब्याजी ऋण दिने, संयुक्त राष्ट्रसङ्घको अवधारणा अनुसार शिक्षा, स्वास्थ्य, गरिबी निवारण लगायतलाई प्राथमिकतामा राख्ने विषयहरू उल्लेख भएका थिए। यिनै विषयवस्तुमा केन्द्रित रहेर सरकारको काम कारवाही अघि बढेको नेकपाका नेताहरूको दावी छ।
सरकारले धेरै राम्रा कामहरू गरेको छ मुलुकलाई र नेपाली जनतालाई। अब केही हुन्छ है, केही गर्नु के सकिन्छ, हामीले आँट्यो भनेदेखि, हामीले अठोट लियो भनेदेखि केही गर्नु सकिन्छ भन्ने एउटा आशा जगाएको छ र एउटा विश्वास जगाएको छ। सपना कम्तीमा पनि गर्नु सकिन्छ भन्ने एउटा सपना देख्न सिकाएको छ। तर अझै यो पर्याप्त छैन, हामी धेरै कुराहरू गर्नुपर्नेछ। 2 वर्ष बितेको छ, अझै 3 वर्ष बाँकी छ, धेरै कुराहरू गर्नुपर्नेछ र यो सँगसँगै केही अनि विकृतिहरू पनि छन्।
एकातिर सरकार आफूले राम्रा काम गरेको दावा गर्ने, अर्कातिर घोषणा पत्रमा उल्लेख गरे बमोजिमका कामहरू नहुँदा सरकारको कामप्रति विज्ञहरूले असन्तुष्टि जनाएका छन्। 2 वर्षको अवधिमा विकास निर्माण र समृद्धिका पक्षमा खासै प्रगति नभए पनि आगामी 3 वर्षमा उल्लेख्य प्रगति हुनुपर्नेमा विज्ञहरूको जोड छ। अर्कातिर आम जनताले समेत सरकारको घोषणा र दाबी अनुसार काम नभएको अनुभूति अर्कातिर आम जनताले समेत सरकारको घोषणा र दाबी अनुसार काम भएको अनुभूति गर्न नसकेको बताउँदै आएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ।
एमसीसीको विषयमा अध्ययन गर्न गठित कार्यदलका सदस्य भीम रावलले एमसीसीको विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई चेतावनी दिनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्य समिति बैठकले गठन गरेको कार्यदलका सदस्य रावलले अध्ययन भइरहेको विषयमा जथाभावी नबोल्न चेतावनी दिनुभएको हो। नेकपाको दोस्रो पूर्ण केन्द्रीय समिति बैठकले गम्भीर विषयमा छलफल गर्ने अधिकार समितिलाई दिएको उल्लेख गर्दै नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका रावलले केन्द्रीय कमिटिको कार्य आदेश विपरीत कुनै पनि व्यक्तिले अन्यथा कुरा गर्यो भने त्यो औचित्य हुने बताउनु भएको छ। केन्द्रीय समितिले दिएको अधिकार अनुसार आफूहरूले एमसीसी सम्झौता र योसँग जोडिएका विषयमा छलफल भइरहेको भन्दै एमसीसीका सम्बन्धमा निर्णय सुनाउने अधिकार केन्द्रीय कमिटिले कसैलाई नदिएको उहाँले बताउनुभयो। कार्यदलले समेत छलफलको समयमा सार्वजनिक अभिव्यक्ति नदिने विषयमा आचार संहिता बनाएको उहाँले बताउनुभयो।
मिल्दैन जिम्मेवार तहबाट भन्ने कुरा यदि तपाईँ मलाई सोध्नुहुन्छ भने त्यो पनि भन्न मिल्दैन। नभए त म कार्यदलको सदस्यको हैसियतले म पनि त बोल्थेँ नि, तर म यसको पछि विषयमा टिप्पणी गरिरहेको छैन।
रावलले संसदमा प्रस्तुत भएका बाहेक अन्य दर्जनभन्दा बढी सम्झौताहरू पनि कार्यदलले फेला पारेको खुलासा गर्नुभएको छ। अहिलेसम्म संसदमा प्रस्तुत भएको बाहेक दर्जन बढी सम्झौता फेला परेको र अझै अरू पनि हुन सक्ने उहाँले बताउनुभयो।
त्यो थप अध्ययन गर्ने क्रममा धेरै सम्झौताहरू देखा परे, ती सम्झौताहरू त हाम्रो जानकारीमै थिएन। त्यस्तै इन्डो पेसिफिक स्ट्रेटेजीको बारेमा अरू थप अध्ययन गर भनेपछि थप सामग्रीको अध्ययन गर्नु पर्यो। अनि थप सामग्रीको अध्ययन गर्नु पर्यो भन्दाखेरि होइन पहिले किन बोले भन्ने कुरा आउँछ। पहिले त सम्झौताको बारेमा बोलेको नि, सम्झौतामा जे देखियो र त्यो सम्झौताको तत्काल बारेमा अरू जे टिका टिप्पणीहरू आए त्यसको बारेमा बोलेको। अब तर थप अध्ययन गर भनेर पार्टीले भनिसकेपछि हामीले थप अध्ययन गर्ने भयो नि।
कार्यदलको समय 10 दिनको लागि थप गरिएको छ। रावलले सम्झौताहरूको अध्ययन गर्नुपर्ने भएकाले समय थप गरिएको र तोकेको समयभित्रै प्रतिवेदन तयार हुने विश्वास व्यक्त गर्नुभयो। पहिले जानकारीमा नआएका कुराहरू पनि अध्ययनका क्रममा आएकाले समर्थ समय लागेको उहाँको भनाइ छ। बालुवाटारको ललिता निवास प्रकरणमा अख्तियारले दोषी ठहरेकाहरू विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा ललिता निवास प्रकरणका आरोपित विरुद्ध आइतबार ठगी मुद्दा दर्ता भएको हो। सीआईबीले गृह मन्त्रालयको जाहेरी अनुसार औपचारिक रूपमा मुद्दा दर्ता गरेको छ। यससँगै सीआईबीलाई आरोपित बनाइएकालाई पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाउने बाटो खुलेको छ। केही दिन अघि उक्त प्रकरणका आरोपित विरुद्ध गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीले जग्गा हडप्ने र व्यक्तिका नाममा लाल पूर्जा बनाउन भूमिका खेल्ने पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्षेदार सहित 4 पूर्व मन्त्री, 3 पूर्व सचिव सहित 172 जना माथि मुलुकी ऐन 2020 र मुलुकी अपराध संहिता ऐन 2074 अनुसार ठगी र कृत्यको अभियोगमा किटानी जाहेरी दिएको थियो। ललिता निवासको जग्गा सुवर्ण शमशेर तथा उनका आफन्तबाट 2021 सालमा सरकारले मुआवजा दिएर गृह मन्त्रालयको सरकारी कार्यालय समरजङ कम्पनीको रेखदेख र स्वामित्वमा रहने गरी कायम गरेको थियो। जग्गा हत्याउने 2049 सालमा 48 जना, 2061मा 21 जना, 2066मा 66 र 2069मा 37 गरी 172 जनाले कृत्य र ठगी गरेको भन्दै सीआईबीले आरोपितमाथि मुद्दा चलाउनु पर्ने राय गृहलाई दिएको थियो। जाहेरी अनुसार आरोपितहरू अदालतबाट दोषी ठहरिए 10 वर्ष जन्मकैद, 10 वर्षसम्म कैद, हिनामिना भएको सम्पत्ति जफत, त्यही बमोजिम बिगो खुले बिगो बराबर जरिवाना हुन सक्छ। ललिता निवासको 136 रोपनी जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माघ 22 गते कक्षेदारसहित 110 जनालाई बिगो र कैद तथा 65 जना विरुद्ध जग्गा फिर्ताको माग दावीसहित विशेष अदालतमा आरोपपत्र दायर गरिसकेको छ।
पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध दर्ता भएको जबरजस्तीकरणी उद्योग मुद्दाको फैसला अदालतले भोलि सुनाउने भएको छ। बहस सके पनि जिल्ला न्यायाधीश अम्बरराज पौडेलले फैसला लेख्न नभ्याएको हुँदा अर्को दिन फैसला सुनाउने जानकारी दिनुभएको हो। यसअघि बहस सकेपछि आजै फैसला सुनाउने भनिएको थियो। आज काठमाडौँ जिल्ला अदालतमा महराको तर्फबाट 8 जना वकिलले बहस गरेका छन्। अधिवक्ताहरू भीमार्जुन आचार्य, शेरबहादुर केसी, रमन श्रेष्ठ, लव मैनाली, मुरारी सापकोटा लगायतले महराको तर्फबाट बहस गर्नुभएको थियो। महरा आज आफै अदालतमा उपस्थित हुनुभएको थियो। माघ 26 गते अन्तिम सुनवाई भएको मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबार फेरि सुनवाई सुरु भएको हो। यसअघि सरकारी वकिलका तर्फबाट बहस सकिएका थियो र प्रमाण संकलनको कार्य सकिएसँगै काठमाडौँ जिल्ला अदालतमा मुख्य न्यायाधीश अमरराज पौडेलको इजलासमा मुद्दाको अन्तिम सुनवाई सुरु भएको थियो। माघ 26 गते सरकारी वकिलका तर्फबाट 4 जनाले बहस गरेका थिए। महरा विरुद्ध जबरजस्तीकरणी प्रयासमा 5 वर्ष र सार्वजनिक पद धारण गरेर कसुरको प्रयास गरेको भन्दै थप 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजाय अभियोग पत्रमा माग गरिएको छ। तत्कालीन जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई कार्तिक 18 गते पूर्वपक्ष थुनामा पठाएको थियो। महरा अहिले दिल्ली बजार कारागार थुनामा हुनुहुन्छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले उपत्यका बाहिरका स्थानीय तहहरूका न्यायिक समितिहरूको अनुगमनलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा काठमाडौँ र ललितपुर महानगरपालिकाको न्यायिक सम्पादनको अनुगमनले मात्रै निष्कर्षमा पुग्न नहुने भन्दै अन्य स्थानीय तहको न्यायिक समितिको अवस्थाका विषयमा अनुगमन गर्नुपर्ने सुझाव आएको हो। समितिले केही समय अघि दुवै महानगरको न्यायिक समितिहरूको अनुगमन गरेको थियो। सांसद दीननाथ शर्माले स्थानीय तहका न्यायिक समितिहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने र अनुगमनलाई पनि तीव्रता दिनुपर्ने सुझाव दिनुभयो।
क्षमता अभिवृद्धि गर्नुपर्ने र अनुगमन अझ बढी गर्नुपर्ने तल हो। हाम्रो यहाँको काठमाडौँको अनुभव एउटा प्रकारको हो, महानगरपालिकाको अनुभव एउटा प्रकारको हो, अरू नगरपालिकाहरूको चाहिँ अनुभव के छ त्यसलाई पनि हामीले चाहिँ साझेदारी गर्नुपर्छ। यति दुईटालाई मात्रै हेरेर कुनै निष्कर्ष निकाल्ने, त्यसैको आधारमा अगाडि बढ्ने।
सांसद विमला पौड्याल राईले अनुगमन गरिएको नगरपालिकाहरूमा धेरै चाप भए पनि न्यायिक समितिहरूको काम प्रभावकारी रहेको बताउनु भएको छ। नगरपालिकाको चापलाई कम गर्न वडा तहसम्म उजुरी सुन्ने र न्याय सम्पादन गर्ने योजना नगरपालिकाहरूले गरे पनि आवश्यक संरचना र जनशक्तिको व्यवस्थापन नहुँदासम्म प्रभावकारी नहुने उहाँको भनाइ छ।
मा पुर्याउँदाखेरि उपयुक्त संरचना र जनशक्ति नभइकन पुर्याउनु चाहिँ फेरि कहिलेकाहीँ प्रतियोगिता बाधक हुन्छ कि भन्ने लाग्छ। त्यता पनि ध्यान दिनुपर्ने देख्छु मैले।
सांसद भैरव सुन्दर श्रेष्ठले स्थानीय तहहरूमा न्यायिक समिति गठन भए पनि व्यवस्थापनमा समस्या देखिएको बताउनु भएको छ। न्याय सेवा सम्पादनको लागि अधिकृतको दरबन्दी कायम हुनुपर्ने भए पनि धेरै स्थानीय तहमा त्यो हुन नसकेको उहाँले बताउनु भएको छ। समितिमा मेलम्ची आयोजना निर्माण प्रयोग भएका साधन स्रोतहरू व्यवस्थापन नभएको र यसको व्यवस्थापन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सफलताको रूपमा सडक मानव मुक्त भएको भनेर संसदमा सुनाउनुभयो। उहाँले नेकपाको सरकार बनेपछि अहिले कसैले पनि मागेर खानुपर्ने अवस्था नरहेको, खानेको लागि कोही बालबालिका कुकुरसँग लड्न नपरेको भनेर भाषण पनि ठोक्नुभयो। तर सडकको वास्तविक चित्र प्रधानमन्त्रीले भने जस्तो छैन। एक रिपोर्ट।
शक्तिशाली कम्युनिस्ट सरकारको 2 वर्षे कार्यकालको उपलब्धि हो सडक मानवमुक्त अभियान। प्रधानमन्त्री केपी ओलीले शनिबार प्रतिनिधि सभाको बैठक सम्बोधनका क्रममा सुनाइएको सरकारले गरेका कामहरूको लामै फेहरिस्तमा सडकमा कोही पनि माग्नेहरू नभएको भन्ने पनि जोड दिएर नै सुनाउनुभयो।
अहिले सडकमा प्लास्टिक टिपिरहेका, खानेकुराका लागि कुकुरसँग लडाइँ गरिरहेका, भुस्या कुकुरसँग लडाइँ गरिरहेका बालबालिका देख्दैनौँ। पहिले सडकमा, सडक पेटीमा लडिरहेका या भौतारिरहेका, जाडोमा कठाङ्ग्रिरहेका त्यस्तो अवस्था देखिन्थ्यो।
तर वास्तवमा प्रधानमन्त्रीले भनेको जस्तो राजधानीकै अवस्था छैन। भन्न त प्रधानमन्त्रीले सडकमा कोही माग्ने भेटिँदैनन् भन्नुभयो। यो दृश्यमा हेर्नुहोस्, अझै पनि छ्यापछ्याप्ती पाइन्छ राजधानीकै मुख्य सडक र पशुपतिनाथ परिसरमा थरीथरीका माग्नेहरू। सडकमा बाटै छेकेर समेत माग्न बस्नेहरूको लर्को छ। कतिपयका भने माग्ने तरिका फरक फरक छन्। कोही गीत गाएर सहयोगका नाममा मागेका छन्। हुन त यसरी मागेर बसेकाहरूको पनि आफ्नो कहानी छ, तर व्यवहारमा भने त्यो देखिएको छैन। काठमाडौँका अति व्यस्त ठाउँहरूमा नेपाली र भारतीय माग्नेहरूको कमी छैनन्। सुन्धारा, रत्नपार्क, कोटेश्वर, कलङ्गी, बल्खु जस्ता व्यस्त ठाउँहरूमा अझै पनि माग्नेहरू प्रशस्तै भेटिन्छन्। अझ शनिबार भिडभाड हुने मन्दिरमा माग्नेहरूको लाइनै भएको सर्वसाधारणहरू बताउँछन्।
माग्नेहरू त जहाँसुकै नि हुन्छ, जस्तै यहाँ हाम्रो पशुपतिमा छ, आरएनएसीमा छ, न्यु रोडतिर पनि छ नि। जस्तै प्रधानमन्त्रीले भन्नुभएको थियो नि त्यो माग्नेहरू छैन हाम्रो नेपालमा भनेअनुसार भन्दा नि ठिक विपरीत के माग्नेहरू चाहिँ यहाँ धेरै रहेछ के।
सरकारले भने जस्तो कहाँ गर्न सकिएको छ खै? जहाँ पनि मन्दिरमा, जहाँ पनि बाटाघाटमा, जहाँ पनि माग्नेहरू छन्। सरकारले एकतिर बोल्छ, अर्कोतिर काम गर्छ।
सिंहदरबारको नजर सडकमा खासै नपरेर होला एकाध व्यक्तिहरू उठाएपछि सबै सकिए भन्ने तथ्याङ्क टिपोट भयो। स्थानीय सरकारले समेत केन्द्र सरकारको अभियानमा साथ दिँदै सडक मानवमुक्त अभियान घोषणा गरेको थियो। काठमाडौँ महानगरले पनि केही सडक बालबालिकालाई उद्धार गरेको थियो। सरकारले माग्ने नियन्त्रण गर्ने बताए पनि काठमाडौँमा माग्नेहरूको नियन्त्रण वा उचित व्यवस्थापन भने अझै पनि चुनौतीकै विषय बनेको छ। क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक रूपनारायण भट्टराईले सहकारी संस्थाहरू सम्पत्ति शुद्धिकरण हिसाबले अत्यन्तै जोखिममा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सहकारीमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यक्रममा महानिर्देशक भट्टराईले सहकारीमा भ्रष्टाचार, ट्याक्स छली भएको रकम आउन सक्ने जोखिम उच्च रहेको बताउनु भएको हो। यस्तै सहकारी क्षेत्रमा मानिसको दबाव र बैंकिङ अपराध बढ्न सक्ने उच्च जोखिम समेत रहेकोले त्यसको सुपरिवेक्षणमा सहकारी विभागले आफ्नो सक्रियता बढाउनु पर्ने बताउनु भएको छ। उहाँले सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण विभाग आफै अनुसन्धानमा जाने भन्दा पनि नियामक निकायहरूसँगको सहकारीमा काम गर्ने बताउनुभयो।
हिसाबले पनि हामी सिधै सूचक संस्थामा जानै सक्दैनौँ। हामी सहकारीको कुनै कार्यालयमा गएर तपाईँले यो यो सुधार गर्नुहोस् भन्नै सक्दैनौँ। हामीले रेगुलेटरलाई भन्ने हो। यो सिस्टममा रेगुलेटर मात्रै सूचक संस्थामा जान्छ। सम्पत्ति शुद्धिकरणको कार्य कम्प्लायन्स चाहिँ सहकारी संस्थामा असाध्यै न्यून छ। सहकारी विभागले अझै बढी प्रायोरिटीको साथ सुपरभिजन गर्नुपर्छ भनेर आयो।
सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले विभागले जारी गरेका निर्देशनहरू सहकारी संस्थाहरूलाई अक्षरशः परिपालन गर्न निर्देशन दिनुभएको छ। उहाँले सम्पत्ति शुद्धिकरण निवारणको कार्यमा अन्तर्राष्ट्रिय दायित्व भएकोले यो विषयमा जानकारी भएन भनेर छुट नहुने बताउनु भएको छ। बैंकिङ क्षेत्रमा आफ्नो पैसा राख्न स्रोत खुलाउनु पर्ने कारणले सहकारी क्षेत्रमा त्यस्तो रकम आउन सक्ने भन्दै विभागले अनुसन्धानमा सक्रियता बढाएको समेत उहाँले बताउनुभयो।
जारी गरिएको निर्देशिका अक्षरशः परिपालना, त्यहाँ भएका दायित्वहरूको परिपालना गर्न म अनुरोध गर्छु। म विशेष त त्यस दिशामा क्रियाशील नहुनेहरूलाई कारवाही गर्न हामीले एक इन्च पनि बाँकी नराख्ने कुराको प्रतिबद्धता जनाउँछु।
रजिस्ट्रार पाण्डेले सम्पत्ति शुद्धिकरण निवारण कार्यान्वयनका लागि सहकारी विभागको रजिस्ट्रारको संयोजकत्वमा कार्यान्वयन समिति समेत गठन भएको बताउनु भएको छ। हतियारधारी समूहको आक्रमणमा परी अफ्रिकी मुलुक नाइजेरियामा 30 जनाको मृत्यु भएको छ। देशको उत्तर पश्चिमी क्षेत्रमा पर्ने ग्रामीण क्षेत्रमा भएको हिंसात्मक घटनामा परी उनीहरूको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। प्रहरी अधिकारीहरूले आज दिएको जानकारी अनुसार मोटरसाइकलमा आएका दर्जनौं बन्दुकधारीले गाउँलेहरूलाई अन्धाधुन्द आक्रमण गरेका थिए।
अब खेल समाचार। बंगलादेशमा आयोजना हुने Asian volleyball confederation ABC central zone पुरुष भलिबल च्याम्पियनसिप 6 महिनापछि सरेको छ। चीनबाट सुरु भएको कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिँदै गएपछि आयोजक बंगलादेश भलिबल फेडरेसनले चैतमा तय भएको प्रतियोगिता 6 महिनापछि सारेको हो। बंगलादेशले कोरोना भाइरस मुख्य कारण देखाएर सहभागी राष्ट्रलाई पत्रचार गर्दै प्रतियोगिताको मिति सरेको जनाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ओली सरकारको 2 वर्ष कार्यकाल सन्तोषजनक नभएको विश्लेषकहरूको भनाई। सत्तारूढ नेकपाकै चुनावी प्रतिबद्धता अधुरे। एमसीसीको विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई कार्यदल सदस्य रावलको चेतावनी। केन्द्रीय कमिटिको कार्य आदेश विपरीत बोल्नु औचित्यहीन हुने भनाई। ललिता निवास प्रकरणमा अख्तियारले दोषी ठहरेकाहरू विरुद्ध किटानी जाहेरी दर्ता। थप अनुसन्धानको लागि सीआईबीलाई बाटो खुल्यो। हतियारधारी समूहको आक्रमणमा परी अफ्रिकी मुलुक नाइजेरियामा 30 जनाको मृत्यु। आक्रमणकारीहरूद्वारा दर्जनौं घरमा आगजनी। र कोरोना भाइरसको प्रभाव खेल क्षेत्रमा पनि देखियो। बंगलादेशमा आयोजना हुने एभिसी सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिप 6 महिनापछि सर्यो। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।
योहो समाचारको साथमा
PNB hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वार्को, ललितपुर।